हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई प्रणित भ्लगमा। र आज फेरि मैले न्यू भ्लग लिएर आइसकेको छु होइन। आज चाहिँ भने हामी 5 माइल गइरहेको छु। सो 5 माइल चाहिँ किन गइरहेको छु भन्दाखेरि चाहिँ आज हाम्रो एउटा सानो प्रोग्राम छ होइन। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ यहाँ चामुङको केटाहरू यहाँ सबै छ चामुङ। र 5 माइलमा गएर चाहिँ तपाईँहरूलाई आजको होइन के कस्तो हुन्छ सबै कुराको म जानकारी दिनेछु है त। र आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम खुलिरहेको छ, एकदम क्लियर छ है, देख्न सक्नुहुन्छ। बाटो चाहिँ यहाँ यस्तो दामी छ बाटो। त्यो चाहिँ हामी मलाटेको आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ एकदम दामी भइरहेको छ वेदर चाहिँ, घाम लागेर पनि।
त्यो 5 माइलमा त पानी नै आउँदैन कि।
हो र, दामी हुन्छ नि दिन है त्यहाँ। त्यो बाटो यस्तो भन्छ है गाइस। ल, यो चाहिँ हाम्रोतिरको सानो झर्ना छ। यहाँ चाहिँ गाइस आउन सक्नुहुन्छ, यहाँ चाहिँ स्विमिङ गर्नु होइन केटा हो, स्विमिङ गर्नु आउनु सक्नुहुन्छ होइन। दामी छ है। गाना फेरि कस्तो छ केटाको? गाना कस्तो छ गाना?
गानाले त मुटु मास हुँदैछ नि अब।
ड्राइभरै कस्तो छ अन्त हेर्न यो।
मुटु फुटाउला जस्तो गरेको यो गानाले।
ड्राइभरै कस्तो छ ड्राइभर हेर्न यो। र फाइनली गाइस अहिले चाहिँ हामी जौबारी आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ टी गार्डन, चामुङ टी गार्डन हो यो चाहिँ। यता पारी देख्न सक्नुहुन्छ view, look at the view guys. यो हो नि त आम्मामा, यहाँ देख्न सक्नुहुन्छ यो पारी देख्दै गरेको सबै चामुङ कमान हो। यो माथिको चाहिँ गुम्बा, चामुङ गुम्बा देख्न सक्नुहुन्छ भ्यू गाइस। पारी एकदम दिन, एकदम आजको दिन चाहिँ क्लियर भइरहेको छ, घाम लागेर रमाइलो भइरहेको छ। देख्न सक्नुहुन्छ गाइस भ्यू, एकदम दामी छ है भ्यू। अहिले चाहिँ हामी जौबारी आइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ राङबाङ जौबारी भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ गाइस बाटो चुडिन आँटेको छ यहाँनिर चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ पहिरो गएर है बाटो चुडिन आँटेको छ। बाटो चाहिँ एकदम रफ रफ बाटो छ। यहाँ देख्न सक्नुहुन्छ है, बाटो चाहिँ एकदम रफ रफ परेको बाटो छ। यहाँ देख्न सक्नुहुन्छ है। के भन्नु अरे?
बागर नि भन्दैन।
बागर हो यो, बागर। बागर त होइन होला हौ। दामी भ्यू देखिरहेको छ है गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम यहाँ चाहिँ जङ्गलै जङ्गल छ, जङ्गलै जङ्गलको बाटो। यहाँ देख्न सक्नुहुन्छ गाइस, यति दामी धुपी गाडी छ यहाँ चाहिँ, दामी जङ्गलको बाटो, बिचमा बाटो, वरिपरि जङ्गलै जङ्गल देख्न सक्नुहुन्छ यहाँ। यो एकदम दामी बाटो छ यो चाहिँ। यहाँ देख्न सक्नुहुन्छ गाइस। र पछाडि नि आउँदैछ गाडी एउटा, यो गाडी नि हामीसँगै गएको हो। देख्न सक्नुहुन्छ गाइस, कस्तो दामी छ यो। फाइनल गाइस, अब चाहिँ हामी मेन रोड आइपुग्न आँट्यो। अब चाहिँ ट्याक्कैसँगले यहाँ मेन रोड आइसकेर चाहिँ हामी लेफ्टतर्फ जानेछौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ मेन रोड है। र यहाँबाट चाहिँ इन्डिया र नेपालको बोर्डर पनि छुट्टिन्छ गाइस, यो बाटोबाट चाहिँ। देख्न सक्नुहुन्छ, यो बाटोदेखि उतापट्टिको चाहिँ, यो रोडदेखि उतापट्टि चाहिँ नेपाल पर्छ र यो रोडदेखि यता चाहिँ इन्डिया पर्छ गाइस। देख्न सक्नुहुन्छ, नेपाल र इन्डियाको बोर्डर आइपुगेको छ हामी चाहिँ।
चाहिँ अब लाग्यौँ 5 माइलतर्फ। र यहाँ चाहिँ गाइस नेपाल र इन्डियाको बोर्डर, यहाँ यतापट्टि गयो भने नेपाल भयो, यतापट्टि चाहिँ इन्डिया हो गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली गाइस अहिले चाहिँ हामी पशुपति फाटक आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, राइटतर्फ चाहिँ पशुपति नेपाल जान्छ भनेदेखिलाई यता राइटपट्टि चाहिँ इन्डिया। र अहिले चाहिँ हामी पशुपति फाटक काटिसकेको छौँ।
हेलो।
Guys, look at the view. यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हेर्न सक्नुहुन्छ चामुङ, पोखरेबुङ, सुलुङबुङ सबै एकदम दामी देखिरहेको छ गाइस। यहाँ देख्न सक्नुहुन्छ एकदम
अगाडि
एकदम दामी देखिरहेको छ। आजको वेदर चाहिँ दामी, घाम लागेर यो चाहिँ देख्न सक्नुहुन्छ एकदम। यहाँ देख्न सक्नुहुन्छ गाइस, एकदम दामी छ यहाँ चाहिँ जग्गा, रोडहरू पनि एकदम दामी छ, देख्न सक्नुहुन्छ तपाईँ। देख्न सक्नुहुन्छ है। यो पारी देख्दै गरेको चाहिँ हाम्रो गाउँ है, यहाँ पारीबाट चाहिँ हामी आएको हो। आम्मामा गाइस, यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम गाडीको चाहिँ जाम रहेछ, यहाँ चाहिँ चक्का जाम। यहाँ सब जाम लागिरहेछ यहाँ चाहिँ। के अरे? गाइस, यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ यस्तो जाम लागिरहेछ, यहाँ हामी चाहिँ जाममा फसिरहेको छु। र अहिले चाहिँ प्रोग्राम स्टार्ट भएको रहेनछ, सो त्यसै कारणले गर्दाखेरि हामी चाहिँ घुम्नुको लागि गइरहेको छौँ। अहिले कहाँ जाँदैछ? अहिले चाहिँ हामी घुम्नुको लागि कहाँ गएको अरे केटा हो? अहिले चाहिँ गुफाबाट गुफा पाताल जाँदैछ अहिले चाहिँ हामी घुम्नुको लागि होइन। प्रोग्राम चाहिँ स्टार्ट भएको रहेनछ होइन, त्यसै कारणले गर्दाखेरि एकछिन हल्का चिल हुनुको लागि गएको। चिल यहाँ देख्न सक्नुहुन्छ जाम चाहिँ फेरि जस्ट चिल, एकदम खतरा जाम लागिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बल्ल बल्ल मरेरै अलिकति अगाडि चाहिँ बढिरहेको छ।
खतरा जाम। गाडीमै छोडिराखेन।
यतिको त जाम हो नि त, यतिको जाम त। फाइनली गाइस, अहिले चाहिँ बल्ल बल्ल आधी घन्टा जस्तो बादमा चाहिँ जाम छुटेको, खुल्ला भयो अहिले चाहिँ।
पसिना पनि छुटेन।
पसिना पनि छुटिसकेको छ केटाको, खल खल घाम लागेर यहाँ। हो कि होइन भन्दा त?
यस, यस।
गुफा पातालमा गएर के गर्ने?
गुफा पातालमा गएर गुफाभित्र खप्पै बस्ने।
गुफा छ नि है खतरा।
गुफामा मनै बस्ने।
यो पारी देख्दै गरेको चाहिँ हाम्रो चामुङ टी गार्डन है गाइस, देख्न सक्नुहुन्छ।
पर हाम्रो गाउँ है।
हाम्रो गाउँमा त्यहाँबाट चाहिँ हामी आएको आज प्रोग्रामको लागि भनेर आएको, तर अहिले प्रोग्राम चाहिँ स्टार्ट भएको छैन। सो त्यसै कारणले गर्दाखेरि हामी चाहिँ गुफा पाताल घुम्नको लागि एकछिन गएको, जस्ट चिल हुनुको लागि। र फाइनल गाइस, अहिले चाहिँ हामी गुफा पाताल आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ गाडी सेपेर हामी चाहिँ एकछिन माथि जाने। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ अब गुफा पाताल चाहिँ नेपाल पर्छ। यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ माथि जाने हो एकछिन। ल केटा हो, झर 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 सबैजना। ओइ, गरम कतिको भयो त अन्त? अन्त केटा, गरम कतिको छ अन्त? दामी रहेछ दिन त है, तर सेटिस्फाइड छ। आजको वेदर चाहिँ यत्तिको छ, घाम लागिरहेछ यहाँ।
दामी बब्बाल छ है, बब्बाल छ यहाँ चाहिँ। अब चाहिँ हामी लागेको माथि गुफा पाताल होइन। यो जग्गाको नाम चाहिँ गुफा पाताल हो र यता चाहिँ नेपाल पर्छ है गाइस। ल है गाइस, यस्तो छ है गुफा पाताल चाहिँ, देख्न सक्नुहुन्छ। यो हाम्रो केटाहरू चाहिँ यहाँ आउँदैछ, चिल पारामा आउँदैछ एकदम। ल है केटा हो, मजाले एकदम इन्जोय गरेर जानुपर्छ केटा हो, होइन?
एकदम इन्जोय गरेर जाने हो।
ल है त, हामी चाहिँ यहाँ एक गाडी
हल्का रमाइलो।
एक गाडी ड्याममै आएको छ हामी चाहिँ यहाँनिर। ला, को हो? ल त, यस्तो छ है guys. Look at the views, guys. यो चाहिँ के हो? यो चाहिँ सबै नेपाल होला है। यो चाहिँ नेपाल हो है गाइस। यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हामी यहाँ डाँडामा गइरहेको छु र यता चाहिँ इन्डिया पर्छ है गाइस। र यो पारि देख्दै गरेको चाहिँ हाम्रो गाउँ हो, चामुङ हो। यो चामुङ देख्दो रहेछ गाइस यहाँबाट। यहाँ देख्न सक्नुहुन्छ, बब्बाल छ, बब्बाल। Look at the view, guys. देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ एकदम दामी छ भ्यू। सो तपाईँहरू आउन सक्नुहुन्छ यहाँनिर है, इच्छुक हुनेहरू सबैजना। एकदम दामी छ वेदर चाहिँ। अरे, अरे, को हो? आम्बो, के हो? आम्बो, यो त एक्लै हो क्या है? एकदम दामी छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। बब्बाल छ, बब्बाल, बब्बाल दामी छ है जग्गा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ, एकदम बब्बाल। जुका लाग्दो रहेछ केटा हो यहाँ, जुका लाग्छ है। आम्मामा, लु है। आम्मामा, यो हो नि त भ्यू चाहिँ। यो चाहिँ देख्दै गरेको चाहिँ कुन कुन जग्गाहरू हो? नेपाल, नेपालै हो नि है? अन्त डाँडा यो? यता चाहिँ फेरि खरसाङ देख्दो रहेछ गाइस यहाँबाट चाहिँ। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले खरसाङ। यता चाहिँ पऱ्यो तपाईँको इन्डिया, यो देख्दै गरेको चाहिँ खरसाङ हो र यता चाहिँ नेपाल हो है गाइस, देख्न सक्नुहुन्छ।
सिलगढी पनि देख्दैछु।
सिलगढी होइन होला त्यो त।
के हो?
त्यो त उता उयो नेपाल साइड होला त्यो। सिलगढीहरू त। ल त गाइस, यहाँ देख्न सक्नुहुन्छ, यो बिचमा देख्दै गरेको चाहिँ सिलगढी हो र यो यतापट्टिको चाहिँ मिरिक र यो देख्दै गरेको चाहिँ खरसाङ हो। एकदम दामी देखिरहेको छ भ्यू। इन्जिलिया रहेछ यहाँ त, पुरा इन्जिलिया डेलियाहरू रहेछ। ए केटा, एउटा कुरा नोटिस गरेँ, यहाँ चाहिँ गर्लफ्रेन्ड लिएर आउनु चाहिँ मस्त हुने रहेछ, डेटिङ। यो चाहिँ भर्खर बनाउँदै रहेछ। I love Nepal. I love Nepal चाहिँ भर्खर लेख्दै रहेछ यहाँ चाहिँ, कम्प्लिट भर्खर। हँ? के अरे? यो माथिबाट चाहिँ भ्यू खालि त होला, त्यहाँबाट त उयो खालि त होला नि होइन, भ्यू मात्र देख्छ होला माथिबाट। हँ?
गलिस के हो केटा?
हल्का।
घाम कस्तो? घामले?
दामी छ, दामी।
घामले गर्दा है? बबाल छ है? यो माथि चढ्ने? नचढ माथि त है। खी, त्यहाँ चाहिँ केही त छैन त्यहाँ। माथि केही त छैन। हँ? आमा, माथि यहाँबाट चाहिँ छुट्टै देख्दो रहेछ। माथि जाउँ न त अब त्यसो भने, होइन? माथि गएर हेरौँ के रहेछ। ए, केही रहेनछ त यहाँ त है। यहाँ चाहिँ ग्लासै ग्लासको मात्र रहेछ। ए, यहाँबाट चाहिँ पारी देख्दो रहेछ खरसाङहरू। आम्बो, यति मात्रै रहेछ नि त है, खै जोड त। यो पारी देख्दो रहेछ यो खरसाङ। यताबाट त यो चामुङ चाहिँ, यो चाहिँ मिरिक देख्दो रहेछ गाइस। यहाँबाट चाहिँ मिरिक चामुङ देख्दो रहेछ है। र यहाँबाट चाहिँ हाम्रो गाउँ देख्दो रहेछ। टेट आम्मा। यहाँबाट चाहिँ चामुङ पनि देख्दो रहेछ गाइस, चामुङ गोठगाउँ। यो जुन यो धुम्बा लाग्दै गरेको यो बिचको यो नेपालको फ्ल्यागको सिधा यो माथि यो चाहिँ हाम्रो गाउँ है, चामुङ गोठगाउँ गाइस। त्यहाँबाट आएको हामी चाहिँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो दामी भइरहेको छ यहाँ चाहिँ। बबाल छ, बबाल। यस। यतापट्टि चाहिँ फेरि नेपाल हो गाइस, देख्न सक्नुहुन्छ। दामी छ, दामी। गरम चाहिँ हेभी रहेछ यहाँनिर है, भित्र। घाम त है, ग्लासले गर्दा होला कि। के भएर छ केटाहरू? के भयो अरे?
उनीहरूले बाहिरबाट, बाहिर उताबाट हेर्दा टक्कै देख्छ।
अब चाहिँ हामी लागेको केटा हो।
आफ्नो जन्मथलो।
एउटा कुरा सोध्नु पऱ्यो केटाहरूलाई, यहाँ चाहिँ खासमा चाहिँ के देख्यो तिमीहरूले? के रहेछ?
एकदम राम्रो, यहाँबाट भ्यूहरू चाहिँ अब धेरै राम्रो देख्दो रहेछ।
पाताल देख्यो केटा हो? गुफा चाहिँ कसरी, कहाँ रहेछ गुफा चाहिँ?
गुफा यहाँ तलतिर छ अरे।
गुफा पनि जाने हो त त्यसो भने? अहिले भ्याउँदैन है, अहिले नजाऊ होइन?
अनि गुफा तिमीलाई म देखाइदिन्छु, दुई प्याक चाहिँ खिलाउ हो। तिमीलाई म गुफा म यस्तो दामी देखाइदिन्छु म तिमीलाई कि। किन हनीबी खा।
यो चाहिँ डेलिया फुल हेर्नु रहेछ यहाँनिर। डेलिया, इन्जिलिया, गुराँस, धुपीहरू रहेछ यहाँनिर। अब चाहिँ हामी फर्केको है। फर्केकै अब चाहिँ। के हो यो चाहिँ?
जडीबुटी। पुरै रिसर्च गर्ने भए पनि गर्नु। आगो हुटुङ बल्छ चिसो आगोमा लाउँदाखेरि।
कस्तो रहेछ? खतरा रहेछ।
लान्छ त राईहरूको यता।
मिस्टेक खान्छस्?
200 रुपियाँ बोतल भन्यो अनि।
ए, भगवान्, त्यो हल्लै।
यो चाहिँ हाम्रो यहाँ
उहाँको चाहिँ म बनाइ उयो गरेँ।
सब्सक्राइब गरिदिनुहोस् ल।
सब्सक्राइब गर्छु, उहाँदेखि नै भइहाल्छ, होइन?
भइहाल्छ।
फलो त उहाँदेखि भाइरल भइहाल्छ। हुन्छ भयो। हस्।
तपाईँले चाहिँ यहाँ दोकान पनि बेच्दो रहेछ है।
Nice to meet you. Visit again, फेरि आइदिनुहोस् होला।
हुन्छ।
हजुरहरूलाई welcome.
हुन्छ।
हस्, हुन्छ।
गएको।
सरू राई हो, सरू।
सरू राई। र फाइनली गाइस, हामी चाहिँ अब होइन गुफा पाताल पनि घुमिसक्यो। अब चाहिँ हामी घर जानु भन्दाखेरि नि अब हामी चाहिँ प्रोग्राममा जानु आँटेको। प्रोग्राममा गएर चाहिँ अब हल्का प्रोग्रामको नि एक दुईवटा भिडियो खिच्नेछु। सो अहिले चाहिँ भिडियो पज गरिरहेको छु, एकैचोटि प्रोग्राममा भेटौँ है त। र फाइनल गाइस, अहिले चाहिँ हामी यहाँ प्रोग्राममा आइसकेको छु है। यहाँ प्रोग्राम सुरु भइसकेको रहेछ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम यहाँ दामी प्रोग्राम भएर स्टार्टिङ भइसकेको रहेछ। स्टार्ट भइसकेको रहेछ प्रोग्राम है। ब्यान्डको अब सुरु हुन आँटेको रहेछ।
केटा त चिनेको चिनेको जस्तो लागेको थियो।
ठिकै छ नि।
कताबाट हौ केटाहरू? अनि केटाहरू त चिनेको। कति बेला आएको? ऊ केटाहरू छ नि गाडीमा, तिनवटा गाडीमा। यहाँ चाहिँ भन्ज्याङको केटाहरू भेटेको छ हामीले चाहिँ, साथीहरू या भन्ज्याङको केटाहरू। र अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
फ्रन्टियर जाज ब्यान्ड सोलुखुम्बुको तर्फबाट हजुर सबैलाई गोर्खे सलाम।
र फाइनल गाइस, अहिले चाहिँ होइन ब्यान्ड स्टार्ट हुन गइरहेको छ। र यो चाहिँ थर्बु हाई स्कुलका स्टुडेन्टहरू हुनुहुन्छ।
खुकुरी नृत्य हुनेछ। त्यसको निम्ति म नानीहरूलाई तयारी भएर बस्दिने।
यहाँबाट ठिकै छ।
र थर्बु सदर विद्यालयका नानीहरूद्वारा खुकुरी नृत्य प्रस्तुत हुन गएको छ।
विजय दिवसमा एउटा प्रस्तुतिको लागि मलाई इन्भाइट गर्नुभयो हाम्रो SSB Debashish sir. Thank you so much for inviting me, sir. एकदमै खुसी लागेको छ। र एउटा गीत हामी गाउँदैछौँ। यो गीत चाहिँ जति पनि शहीदहरू हुनुहुन्छ, हाम्रो जवान शहीदहरू हुनुहुन्छ र जति पनि गोर्खाल्यान्डमा शहीद हुने सम्पूर्ण यहाँहरू सबैलाई हामी यो गीत ट्रिब्युट गर्न चाहन्छु। अनप्लग्ड भर्सनमा गाउँदैछु र मलाई साथ दिनुहुँदैछ तिनजना सिङ्गर भाइहरूले, रितेन खाती भाइ, साजन शिव सुब्बा र अनमोल सेवा भाइले। Thank you so much.
ओ हीर मेरी तू हंसती रहे, तेरी आंख घड़ी भर नम ना हो। मैं मरता था जिस मुखड़े पे, कभी उसका उजाला कम ना हो।
ओ माही मेरी क्या फिक्र तुझे, क्यों आँख से दरिया बहता है? तू कहती थी तेरा चांद हूँ मैं और चांद हमेशा रहता है।
तेरी मिट्टी में मिल जावां, गुल बन के मैं खिल जावां, इतनी सी है दिल की आरज़ू।
तेरी नदियों में बह जावां, तेरी फसलों में लहरावां, इतनी सी है दिल की आरज़ू।
केसरी।
Thank you.
र फाइनली गाइस होइन, आजको प्रोग्राम पनि सबै सकिसक्यो। सो आजको भ्लग चाहिँ यति नै।